सर्ट लाउनु पऱ्यो नि टी सर्टमै, के भ्लग स्टार्ट गर्नु भनेर सर्ट लाएँ। अनि पानी पनि खाइनँ, पानी पनि त्यहीँ छ हो, पानी छ, पानी पनि खाइनँ। अनि यत्तिकै बसिरहेको छु। अनि दाइ चाहिँ उहाँ सुतिरहनु भएको छ यस्तो मजाले। अनि दाइलाई पनि खासै डिस्टर्ब नगर्नु।
के छ साथी?
एकदम ठिक छ।
ठिक छ।
न।
अनि अरू?
होइन, भित्र त अब चाहिँ अनि उहाँ पनि रेडी भइसक्नु भएको छ। कति रमाइलो लाग्दैछ आज, कति एक्साइटेड हुनुहुन्छ नि? यो चाबी चाहिँ निकाल है। अनि
पुरै ट्याकटुक लाएर आउनु भएको छ उहाँ चाहिँ।
सबैजना सन्चै हुनुहुन्छ। अनि सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई welcome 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 back to my new video भनेर चाहिँ स्वागत छ। अनि तपाईँहरूले यत्रो दिन 18-19 दिन चाहिँ भ्लगको वेटिङमा हुनुहुन्थ्यो। वेटिङमा हुँदा हुँदै पनि मैले भ्लग नहाल्नुको कारण भ्लग बनाउन सक्थेँ होला, केही कारणले हालेको थिइनँ। त्यो पनि पछि अब यही भ्लगमा भन्नेछु किन हालिनँ, कसो हालिनँ भनेर। अनि हिजो राति चाहिँ तपाईँहरूलाई थाहा छ नै, अब राति अब दाइको त भ्लग आइहाल्छ नै। यो भ्लग आज बनाएको आजै सिद्धाएर हाल्छु होला सायद पनि मलाई लाग्दाखेरि चाहिँ। अनि हिजो राति चाहिँ हामी केटिएम आएको, यस्तो थकित भएको छ कि कुरै नगर्नुहोस्। अनि एम दाइले, एम विशाल दाइ चिन्नु पनि हुन्छ होला, अब भ्लगर नै हो उहाँ पनि। अब के कुराहरू हुन्छ, अब एकदम चिल अनि एकदमै रमाइलो गर्दै दाइकै गाडीमा आइयो। अनि दाइको गाडी चाहिँ थोरै प्रब्लमले गर्दाखेरि उतै ग्यारेजमै थियो। सो त्यही कारणले गर्दाखेरि चाहिँ निकाल्न पाइएन र दाइको गाडीमा आइएन। हामीले निकाल्न त कोसिस गरेको तर निकाल्न सकेन र आइएन। अनि धेरै कुराहरू थियो, मिस भयो, अब के गर्नु र, सबै कुरा अब सोचेर नै हुने हुन्छ। अनि म चाहिँ यहाँ ठ्याक्क 12-1 बज्न लाग्यो। म उठेर ठ्याक्क फ्रेस भएर, फ्रेस पनि के हुनु र, म बिस्तारा नै यही त्यहाँ गएँ। अब च्याटोचुटो हुनु पऱ्यो नि, जे भयो भने एउटा त सर्ट लाउनु पऱ्यो नि टी सर्टमै, के भ्लग स्टार्ट गर्नु भनेर सर्ट लाएँ। अनि पानी पनि खाइनँ, पानी पनि त्यहीँ छ हो, पानी छ, पानी पनि खाइनँ। अनि यत्तिकै बसिरहेको छु। अनि दाइ चाहिँ उहाँ सुतिरहनु भएको छ यस्तो मजाले। अनि दाइलाई पनि खासै डिस्टर्ब नगरौँ, किनकि ढिलो सुतेको नि, अब 3-4 बजे सुत्या हो, 4-5 बजेको थियो मैले नै सुत्दाखेरि। दाइ पनि 5 बजीतिर सुत्नु भएको थियो। अन्त 4-5 बजी नै आएको थियो नि सुतेकाले गर्दाखेरि म्याकबुकहरू चार्ज छ कि छैन एकचोटि हेर्छु। अनि दाइको मोबाइलहरू अब के के छ भनेर ट्याक्क टुक्क मिलाइदिन्छु, किनकि उठेपछि भ्लगहरू एडिट हान्नुपर्ने हुन्छ, केही कामहरू गर्नुपर्ने हुन्छ। अनि दाइ नउठ्दै चाहिँ अनि ट्याक्क तातो पानीहरू, किनकि अब सबै काम भनेको म यही गर्नलाई त आएको नि, किनकि दाइको धेरै अब हेल्प हुन्छ, धेरै कुराहरू हुन्छ। दाइसँग हिँडेपछि केही कुराहरू आफूलाई पनि उस र आफूले सिक्ने बाटो र अनि आफूलाई पनि केही कुराहरू जान्ने बाटो हुन्छ र दाइलाई पनि सजिलो हुन्छ भनेर नै हो। अनि धेरै दाइहरूलाई चिनजान गर्न पाइयो। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ को कोलाई चिनजान गरिन्छ त थाहा छैन। अनि काठमाडौँको वेदर चाहिँ तपाईँहरूलाई देखाउँछु। पारिपट्टि चाहिँ घर नै छ यतापट्टि। अनि हामी बस्ने होटल चाहिँ अब न कतिजनालाई पनि थाहा छ होला, कतिजनालाई थाहा छैन होला। म उठेर अहिले उठेर त भ्लग गर्दिनँ, किनकि हाम्रो उहाँ हेर्नु न, ऊ त्यहाँ ब्याग एउटा यतापट्टि छ, त्यहाँ उतापट्टि लगेज छ, यताउति सबै धिकधार भएर बसिरहेको छ। अब त्यो सबै मिलाएर ओरेर नुहाएर फ्रेस हुनु पऱ्यो पहिला चाहिँ। अनि म पनि पानी सानी खान्छु, उठ्छु, चार्जर लगाइदिन्छु। दाइको मोबाइलहरू चार्ज छैन होला सायद पनि, हिजो पनि थिएन। अब डाटा केबल उतै पनि उतै राखिदिएको थिएँ कि त्यतापट्टि। अब चार्जर लगाइदिन्छु अनि ट्याक्कै फ्रेस भएर चाहिँ दाइ उठेपछि नै म भेट्छु दाइलाई। भ्लग यत्रो दिनपछि स्टार्ट गरेको, अब कस्तो लाग्दैछ, के लाग्दैछ, अब दाइलाई नै सोध्छु दुई चारवटा कुराहरू। अनि दाइसँग अब कता कता गइन्छ अहिले रन्जित दाइ, सूर्य सञ्जन दाइ, हाम्रो भोला त्यो गीतको दाइ र अब रन्जित दाइलाई त नचिन्ने कुरै भएन। अरू अरू दाइहरू आउनुहुन्छ होला यहाँ चाहिँ, आउनुभयो भने देखाउँछु के कसो हुन्छ, हेर्दै गर्नुहोस् है त। फाइनल्ली 4K complete भएर पनि, 4K चाहिँ 5K सब्सक्राइबरतिर लगाएर पनि 48, 49, 4900 पुगेको छ होला।
त्यत्रो कम्प्लिट भएर पनि अनि मोनिटाइज पनि भएको छ। अनि भाउजूहरू पनि बाहिर जानुभएको थियो, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। मैले पनि खासै भ्लगमा भनेको थिइनँ, आखिर किन जानुभएको त भाउजूहरू भनेर। अब तपाईँहरूलाई पछि थाहा भइहाल्छ नै, अब पछि होइन थाहा भइसक्यो होला कतिजनालाई, कतिजनाले गेस पनि गर्नुभयो होला। अनि त्यो चाहिँ त्यहाँ बिहान खाना खाएपछि यो सुत्ने बाहेक केही काम हुँदैन। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु, किनकि यति खोकीले फेरि यस्तो गरायो नि, रुगा खोकी सबै लाएर यस्तो गरायो कि घाँटीले बोल्न पनि मिलाएको छैन, केही गर्न पनि मिलाएको छैन। अनि यति दुःखले पुऱ्यायो कि यो मलाई मात्र थाहा छ। यहाँ त पुग्दाखेरि मात्र अन्त कति नेगेटिभ आयो, कति पोजिटिभ आयो, अनि कतिजनाले साथ दिनुभयो, कतिजनाले साथ दिए जस्तो गरेर मजाकमा उडाइदिनु भयो। र सबैजनालाई thank you so much, किनकि होइन तपाईँहरूको एउटा नराम्रो भनेकोले, तपाईँहरूले राम्रो भनेको नराम्रो भनेको सबै कुराहरूले गर्दाखेरि म आज यहाँसम्म छु। र माया गर्नेलाई त एकदमै माया नै छ, होइन माया नगर्ने जुन हुनुहुन्छ नि, नराम्रो भन्ने पछाडि पछाडि लात हान्नेहरू यहाँसम्म पुग्दाखेरि ल एकदमै सबैजनालाई thank you so much. अनि अझै पनि अगाडि बढेको बढ्छु म, तपाईँहरूले चाहिँ त्यस्तै गर्दै जानु होला। अनि आज चाहिँ पोखराको वेदर हेर्नु ट्याक्कै घाम लागेर ट्याक्क छ। अनि यसो यहाँ हेर्नु न, मेवा पनि पुरै गाउँघर जस्तै कि ट्याक्क मेवाहरू फल्ने यताउति। अनि यहाँ मेवा पनि फले आएछ, मैले यो त ख्यालै गरेको थिइनँ, यता हेर्ने अनि यताउति हुँदै हुँदैन। सो त्यही हो। अनि दाइ सुत्नु भएको छ, अनि दाइ अहिले उठ्नुहुन्छ। अनि दिनेश पनि गइसक्यो, दिनेश पनि अनि काम परेर चाहिँ आजै जानु पऱ्यो। सो दिनेश पनि एकदमै miss you so much bro. अब के भनौँ र, ख्याल गरेर आफ्नो, अनि छिट्टै नै भेट हुन्छ। अब त्यहाँभन्दा त अब के भन्नु सक्यो र, दाजुभाइको माया सधैँभरि छुट्टै नै छ। सो त्यही हो। अब म त सुतिरहेको यसो पल्टेको थिएँ, उठेर अनि भ्लग स्टार्ट गरेँ, अनि यसो पल्टेको थिएँ। अनि फेरि दिनेश त काम पऱ्यो भनेर गएछ, मैले थाहा पनि पाइनँ, भनेको थिएँ होला, निदै निदमा गएछन् तिनी चाहिँ। अनि सो त्यही हो, पहिला चाहिँ म पहिला एकछिन फ्रेस हुन्छु, नखोकीले लास्टै गराएको छ, तातो पानीहरू खान्छु अनि भेट्छु है त। सो यस गाइज, हामी चाहिँ निस्किन लागेको अब चाहिँ। अनि उहाँ पनि रेडी भइसक्नु भएको छ। कति रमाइलो लाग्दैछ आज, कति एक्साइटेड हुनुहुन्छ नि। यो चाबी चाहिँ निकाल है। अनि हाम्रो welcome welcome back to के के भन्ने हो। अनि कति चाबी चाहिँ निकाल है, अहिले फेरि रुम फेरि लक लाग्ला। अनि हामी चाहिँ निस्किन लागेको अहिले चाहिँ। चार्जर निकाल न, तिम्रो टाउको निकाल, त्यो चार्जरको र डाटा केबल निकाल, अरू चाहिँ ल ल निस्किहालौँ, अरू चाहिँ निकाल्नु पर्दैन। मसँग हो, मैले झोलामा हालिसकेँ। ल निस्किन्छौँ अब चाहिँ, हामी रेडी भइसक्यौँ, अब निस्किन्छौँ, अब उतैतिर गएर भेटौँ एकैचोटि।
दिनेश सर चाहिँ हिरो बनेर पछाडि पुरै ट्याकटुक लाएर आउनु भएको छ उहाँ चाहिँ।
लग्यो भने
होइन, भित्र त अलिक तातो होइन, एउटा अझ भित्र पनि छ, पुरा गाह्रो छ नि त।
त्यत्तिकै उतादेखि चाहिँ हुने रहेछ काम, यता बेकारमा आइयो। कस्तो लाग्दैछ बेकारमा आउँदाखेरि? यहाँ त सबै उसो रहेछ कि खेतबारी गरे आएछ, फेरि गाली गर्ला नै। ढुक्क हो, आएर राम्रै गरे त हुन्थ्यो हो र। आलु रोपे पनि जे रोपे पनि केही हुँदैन। उहाँ रहेछ, हामी पारिदेखि चाहिँ भिडियो गरिदिएको भयो भने चाहिँ रिल्स मात्र लागेको कि, फेरि रिल्सहरू खिच्न यताउति गर्न। पारिदेखि चाहिँ 5Xले भ्याउँथ्यो, बेकारमा आइयो जस्तो लाग्छ अहिले चाहिँ। त्यो त्यही हो, पहिला हेरौँ त्यहाँ हुँदैछ। यो चाहिँ पुलदेखि आएको। अनि उहाँ चाहिँ अब दाईको भ्लगमा स्वागत छ नै।
Hello hello.
अनि दाई चाहिँ उहाँ हुनुहुन्छ, उहाँ सुटिङ हुँदैछ। अनि हामी चाहिँ पारिदेखि आइएन कि, किनकि पारिदेखि उस भयो, उतादेखि बोकेर ल्याउनु पर्ने। अनि दाईले चाहिँ त्यहाँ गरिरहनु भएको छ, उहाँ हुँदैछ। अनि हामी चाहिँ माथिदेखि न देखाउँदै उस गरिरहेछौँ, एकछिन नलाउनु। अनि कस्तो लागिरहेको तिमीलाई सुटिङको?
एकदम दामी चिल।
अनि दाईहरू चाहिँ त्यहाँ हुनुहुन्छ न भइरहेछ। अब एकछिनमा भ्याइन्छ नि, अब एकछिन कति बेर लाग्छ के हुन्छ कुन्नि।
अनि दाई रञ्जित दाई अनि सुरेश दाई चाहिँ त्यहाँ त्यसरी बसिरहनु भएको छ। अब हामी चाहिँ उतादेखि जानुपर्ने हुन्छ। सो त्यहाँ हुँदैछ कामहरू, दाईले उहाँ माला लाउनु भएको छ, ट्याक्क दुईजना मोडल हो, अनि अरूहरू उता उता हुनुहुन्छ। माथि नै आइसक्यौँ अहिले चाहिँ। उहाँ दिनेश चाहिँ भोक लाग्यो भनेर तनाव भइरहेको छन्, म पनि भोक लागेर यता र उता मात्र डुलेको। अनि माथि चाहिँ सुटिङ हुन लागेको छ। अनि होइन, अनि हामी चाहिँ अब सुटिङको भिडियोहरू खिच्ने यताउति गर्ने गरिन्छ, किनकि अब धेरै उस हुँदैन नि, त्यही भएर चाहिँ सुटिङको भिडियोहरू खिच्नुपर्ने हुन्छ। रिल्स बनाउन पनि नसक्ने हालत भइसक्यो भोकले गर्दाखेरि। अनि मैले चाहिँ होट लगाइसकेँ दाइको चाहिँ, मेरो चाहिँ कता हो भन्ने थाहा छैन।
दाजुभाइको
3-4 दिनको भोक चाहिँ खानै खाएको छैन काठमाडौँ आएदेखि, खाना त एक दिन पनि खाएको छैन। सो त्यही कारणले गर्दाखेरि अलिकति गाह्रो भयो, आउँदा दिन मात्र खाएको। अनि त्यहाँ चाहिँ सुटिङ हुँदैछ। अब सो अब अहिले के के हुन्छ देखाउँछु नि थोरै है त। गाइस हामी चाहिँ माथि झ्याउ लाएर भन्नु पर्ने, दाइको मोबाइल चाहिँ चार्ज भएन भ्लग गर्नको लागि, अनि तल चार्ज गर्न लागेको दिनेश अनि म चाहिँ आएको छौँ। अनि दिनेशलाई चाहिँ हल्का के देखाएको छ किन किन
काठमाडौँ भयो जस्तो फिलै भएन यस्तो ठाउँ हेरेर।
काठमाडौँ भयो जस्तो फिल पनि छैन कि। यहाँ चाहिँ अलिकति हेर्नु न तलपट्टि पुरै खेतबारी पुरै यताउति खेत राम्रोसँग देखाएन अझै क्लियरले। अब हल्का भिडियो त अहिले गरिहाल्छु वानमा। अनि हजुर कोही हुनुहुन्छ अनि आउनु होला नि कुनै दिन। डेट यहाँ चाहिँ डेटिङ स्पट जस्तो कि सबैजना
डेटिङ स्पट जस्तो होइन, डेटिङ स्पटै रहेछ।
है त, अब त्यही भनौँ होइन जसरी भन्यो भने। अनि हामी चाहिँ यहाँ चार्ज लाएर उडेर निस्किनु पर्ने हुन्छ, धेरै बेर त बस्नु मिल्दैन। अब एकछिन चार्ज हुनेसम्म, चार्ज भएको कि भएन नि थाहा छैन, फेरि चार्ज भएको भएन नि थाहा छैन, भित्र लगाइदिएछ लाउनलाई चाहिँ। अनि अब सुटिङ पनि बिहान बिहान लाग्यो, धेरै बेर त छैन, अब धेरैमा धेरै एक घन्टाभित्र त यहाँदेखि हामी छ्याकछुक भएर निस्किसक्छौँ यहाँदेखि। अनि अब बाटोतिर अब भ्लग त गर्दिनँ होला खासै, अब मैले कहीँ कहीँ देखाएको छु, त्यो सुटिङ पनि पुरै देखाउनु मिल्दैन किनकि अब म्युजिक भिडियो मेन आउने हो नि, त्यति बेला नै देखाउनु पर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ दाइसँग नि भ्लग गर्नु मिलेको छैन। अब गीत बजिरहन्छ, कपिराइट लाग्छ, यताउति हुन्छ, त्यही भएर चाहिँ थोरै थोरै भए पनि हालिदिन्छु मैले अब सुटिङको थोरै थोरै क्लिपहरू यताउति ब्याकग्राउन्ड साउन्डमा भएर पनि। अनि उहाँले चाहिँ जाम जाम भनिरहनु भएको, कहाँ जाने हो र, माथिभन्दा त यहीँ ठिक छ क्या। अनि सो त्यही हो, अब पहिला निस्किनु पर्ने हुन्छ, एकछिन चार्ज लगाउँछु अनि निस्किनु पर्ने हुन्छ।
चार्ज भइरहेको
चार्ज भइरहेको नि हो त भनेको थिएँ नि मैले।
नि।
अनि सो त्यही हो, पहिला निस्किन्छौँ हामी चाहिँ माथितिर। अनि माथि निस्केर अहिले एकछिनमा अब फेरि मोबाइल लिन आउनुपर्छ। अनि के कसो हुन्छ माथि पनि गर्दै आउँछु है त। चाहिँ अहिले दिनेशलाई लिन जान लागेको छौँ हामी। सो गाइज म चाहिँ अहिले दिनेशलाई लिन जान लागेको छु, किन चाहिँ यहाँ ग्राउन्ड फ्लोरमै उनी आएको जस्तो छ। अनि चाहिँ उनले चाहिँ लोकेसन थाहा पाएनन्, अनि मैले चाहिँ सोध्दै सोध्दै जान लागेको छु। अब हो कि होइन भन्ने चाहिँ थाहा छैन।
सानो पटेलले बब्बाल हो, बादलहरू गर्छ।
दाइ यस्तो ढोका चाहिँ कता हो?
खुल्लै होला।
मैले यस्तो तानिदिएँ ल। कुन चाहिँ यता आएको छ भन्ने चाहिँ सुन्थेँ मैले चाहिँ, कता हो के हो भन्ने चाहिँ थाहा छैन। उनी लोकेसनदेखि बाहिर आएको भए चाहिँ छुट्टै हो। ए दुईजनै भरेपछि कस्तो तनाव हुन्छ है। मैले चाहिँ यत्रो हुँदा पनि मैले कति कल गरेको तिमीलाई थाहा छैन नि।
भ्लग गरेको के
दाइलाई उता त पेमेन्ट भयो नि होइन, गर न, गर गर गर, म लाभै भएको छु है अहिले।
छैन यार, देऊ न। के छ साथी?
एकदम ठिक छ न।
ठिक छ। अनि अरू
यतिको गरेँ कि गरिनँ मैले?
के गर्दै त्यही कुरो गर्दिनँ अहिले, कुरा खाँदैछु।
तिमीलाई आउँदासम्म बाटोमा केही दुःख भयो? दाइलाई गऱ्यौ नि, दाइलाई पेमेन्ट गर न।
के अघि गरेको गरेको कि
ए ल ल, अरू के छ त खबर?
गाइज, म अहिले बोल्छु।
यिनी चाहिँ यत्रो तिमीले भ्लग अफै गर, मेरो चाहिँ भ्लगै पुगेको छैन।
ल ल, म भ्लग अफै गरेँ गाइज, म अफै गर्छु।
होइन, कस्तो भन्दाखेरि यिनी चाहिँ यत्रो टाइम पछि भेट भएको कि लगभग कति भयो हाम्रो 1-2 हप्ता नै भयो। अनि उनलाई चाहिँ मैले आफ्नै पर्सनल्ली नै तरिकाले कति दुःख गरेर बोलाएँ, कति दुःख गरेँ, दुःख गरेँ कि गरिनँ भन,
नाटक नगर, तैँले के दुःख गरिस्?
दुःख गरेँ कि गरिनँ आफै भन।
केही दुःख गरेन है यसले गाइज, केही दुःख गरेन। ए मलाई छोडेर आएको भगवान्।
ए छोडेर होइन, हामी यहाँ विशाल दाईसँग आएको थियौँ, तपाईँहरूले पनि भ्लग हेर्न सक्नुहुन्छ, 1-2 दिनमा आइहाल्छ नि होइन। त्यो केही कुराले अब केही नमिलेर मात्रै हो। उनीसित भेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छु, यसरी हो कि भेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। राम्रोसँग आयो नि होइन, मैले बाटोमा त्यो कल गरेको नि तिमीलाई, मलाई चाहिँ दुःख नहोस् भनेर हो कि मैले कति दुःख पाएको थाहा तिमीलाई होइन।
केमा
यहाँ आउँदाखेरि यो होटल आउँदाखेरि यस्तो दुःख पाएकै कुरै छोडिदियो कि।
हो?
हामी चाहिँ हिजो आएर थकै लागेको थियो, अनि झ्यापझुप नै सुतिहाल्यौँ। अनि सबैजना अहिले उठेर चाहिँ फ्रेस भएर यसो नास्ताहरू खानालाई जानु लाग्यो। नास्ता खान पनि कति बज्यो, हुन त नास्ता खाने टाइम नै हो, तर पनि खाना नखाइकन नास्ता खान 1-2 बजीतिर जानु लाग्यो। अनि उहाँ चाहिँ रेडी हुँदैछन् उनी पनि, अनि उता चाहिँ दाइ हुनुहुन्छ। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला। धेरै दिनपछि आएको छ, एकदमै माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। जय नेपाल।